अहिले हाम्रो मेजर वर्क्सहरू सबै सकिसक्यो र यसमा अलिकति छिटपुट कामहरू, एप्रोच रोडका कामहरू र सडक सुरक्षा सम्बन्धी कामहरू बाँकी छन्। हामीले ट्राफिक साइनहरू सम्पूर्ण हाल्न भ्याइसकेको छैन र साइनहरू नहाल्दै कस्तो भयो भने बाटो चाहिँ राम्रो बनिसक्यो तर जनताले उपभोग गर्दाखेरि अलिकति ट्राफिक चेतनाहरू पनि नभएर चाहिँ अलिकति गति कन्ट्रोलमा हामीले गर्न सकिरहेका छौँ। यसको डिजाइन स्पिड 60 किलोमिटर हो। 60 किलोमिटरमा यहाँ अब पब्लिकलाई अलिकति फिल हुँदाखेरि चाहिँ यो फ्रिवे जस्तै रूपमा प्रयोग गरिरहनु भएको छ। यसलाई हामीले स्पिड कन्ट्रोल गर्नको लागि चाहिँ ठेक्कामा यथेष्ट सेफ्टीका प्रावधानहरू छन् र त्यो सेफ्टीका कामहरू अहिले हामी अगाडि बढाइरहेका छौँ।
Hardik IVF and Fertility Center,
where miracles come to life.
मलाई कस्तो लाग्छ भने यो आयोजना वास्तवमै ढिला भएकै छैन। यो आयोजना सुरु भएको भनेको 15 अप्रिल 2021 मा सुरु भएको हो र आजको दिनमा हामीले भन्दाखेरि आयोजनाको 3 वर्ष निर्माण अवधि थियो, त्यसमा हामीले 455 दिन मात्र म्याथअप गरेका छौँ। र यदि हामीले यहाँको डिलेजहरू हेऱ्यौँ, यो जुन बाधा अवरोधहरू, घर टहराहरू हटाउने, बिजुलीका लाइनहरू हटाउने, खानेपानीहरू हटाउने, यी सबै कामहरू हेऱ्यौँ भने चाहिँ हामीले त 455 दिनभन्दा बढी हामीलाई डिलेजहरू भएको छ। र एफेक्टिभ कन्ट्र्याक्टरले काम गरेको दिन भनेको 3 वर्ष नै हो। त्यो 3 वर्षको हिसाबले हामीले हेर्दाखेरि चाहिँ नेपालको परिप्रेक्ष्यमा चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीले तीव्र गतिमा काम गरेको हो। अब गर्दा गर्दै पनि यो हाम्रो आफ्नै विविध कारणहरूले गर्दाखेरि चाहिँ प्रोजेक्टमा ढिलाइ भएको हो। यो प्रोजेक्टको लागत हाम्रो सम्झौता रकम भनेको 6 अर्ब 21 करोडमा हालसम्म भुक्तानी भएको भनेको हामी 71% यो आवासमा भुक्तानी गरेका छौँ। र यसमा अलिकति ग्याप चाहिँ किन देखिन्छ भने यो प्रोजेक्टको 10% पैसा यो मर्मत सम्भार अवधि सकिसकेपछि हामीले PBMC period भन्छ, यो पर्फर्मेन्स बेस्ड म्यानेजमेन्ट कन्ट्र्याक्ट भएको हिसाबले चाहिँ बाँकी रहेको एक वर्ष पछाडिको 5 वर्ष पनि यही निर्माण व्यवसायीले नै यो बाटो मर्मत सुमार गर्ने भएर 10% पैसा हाम्रो पछिको लागि छुट्याएको छ। र 71मा 10 जोड्यो भने 81 हुन्छ। बाँकी रहेको चिजहरू भनेको हामीले अब सेफ्टीका कामहरू लगायत अरू कामहरू गर्दाखेरि करिब करिब प्रोजेक्ट चाहिँ हामी राम्रै अवस्थामा छौँ र यसमा कुनै भेरिएसनहरू थप खर्च भएको छैन। हामी डिजाइन कस्टमै यो प्रोजेक्टमा अडिग रहेरै कुनै थप भेरिएसन राज्यलाई थप आर्थिक भार नपारिकन यो प्रोजेक्ट चाहिँ सकिने क्रममै छ अहिले। अब यो प्रोजेक्ट सक्दाखेरि हामीले टेकिङ ओभर सर्टिफिकेट भन्छ, यो प्रोजेक्टलाई चाहिँ टेकिङ ओभर गर्नको लागि अलिकति यो सुरक्षा सम्बन्धी कामहरू हामीले गरि नभइसकेका भएर जब हामीले सुरक्षा सम्बन्धी कामहरू गरिसक्छौँ त्यसपछि यो प्रोजेक्ट हामी टेक ओभर गर्छौँ। अब यो मनसुनले गर्दाखेरि अलिकति हामीलाई डिस्टर्ब हुनसक्छ, मनसुन ठ्याक्कै प्रेडिक्ट गर्न नसकेका भएर यदि मनसुनलाई हामीले त्यसलाई चाहिँ मनसुन पिरियडलाई हामीले यसमा हिसाब नगर्ने हो भने मलाई लाग्छ हामी अब 2 महिना जतिमा यो प्रोजेक्टहरू सक्छौँ। यो प्रोजेक्टमा पनि 3टा मेजर पुल र 14वटा माइनर पुल थियो, सम्पूर्ण सम्पन्न भइसकेका छन्। अब यो पुलहरूमा रेलिङको कामहरू हाम्रो गर्न बाँकी छ, जुन अहिले हामी गरिरहेका छौँ। मादी नदी पुल चाहिँ यो ठेक्का अन्तर्गत होइन, हाम्रो यहाँ दुईवटा ठेक्का छन्। दुईवटा ठेक्कामध्ये चाइना कम्युनिकेसनको म्याप 1 कन्ट्र्याक्ट हो हाम्रो। म्याप 1 चिनिया निर्माण व्यवसायीको छ भने उतापट्टिको मादी पुलको कन्ट्र्याक्ट भनेको हाम्रो नेपाली निर्माण व्यवसाय अनक निर्माण सेवाले बनाइरहेको छ र त्यो पुल पनि हामीले 6 स्प्यानमध्ये 4 स्प्यान बनाइसकेका छौँ र यही नदीमा बहाव बढेको कारणले, मनसुनको कारणले चाहिँ बाँकी 2 स्प्यान अब हामीले मनसुन पश्चात लगत्तै सुरु गर्छौँ र बनाउँछौँ। यो 41.5 किलोमिटरको हाम्रो 4 लेनको बाटो हो। 6 अर्ब 21 करोड चाहिँ हाम्रो सम्झौता रकम हो। निर्माण व्यवसायीले सम्झौता एस्टिमेट लागतभन्दा चाहिँ 26% घटीमा यो सम्झौता कबुल गरेको हो।